आज यो कार्यक्रम भव्य भइसकेको छ र सबै हिसाबले, तयारीको हिसाबले, व्यवस्थापनको हिसाबले, प्रतियोगीहरूको सहभागिताका हिसाबले यो भव्य तयारी छ। तर अलिकता दर्शकहरूको उपस्थिति कम भयो कि भन्ने हामीलाई कता कता त्यो अनुभूति भइराखेको छ। मैले यहाँ अघि पनि धेरैजनालाई भने, अलिकता यो जुन खालको उद्घाटन समारोह हो, उद्घाटन समारोहको तयारी अथवा भनौँ प्रचार प्रसार जति हुनुपर्ने हो त्यति भएन, जसले गर्दाखेरि यहाँका जनसमुदायहरूले जानकारी पाउनु भएन। मिडियाको मार्फतबाट, अरू अरू माध्यमबाट, सञ्जालहरूबाट, सबैतिरबाट प्रचारहरू गर्नुपर्ने जति थियो त्यति नभएको कारणले गर्दाखेरि आजको यो पहिलो दिन औपचारिक उद्घाटन कार्यक्रममा सहभागिता कमी देखिएको छ। म कार्यक्रमका अध्यक्षज्यूलाई भनेको छु, महानगरपालिकाको तर्फबाट तपाईँको यो 4 दिन चल्ने यो प्रतियोगितामा जनमानसको उपस्थिति उल्लेखनीय मात्रामा हुनेछ। तपाईँ निराश नहुनुहोला, एकदम उत्साहका साथ यो समारोहलाई अगाडि बढाउनुहोला। म महानगरपालिकाको तर्फबाट यही यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र आज यति ठुलो राष्ट्रिय स्तरका सबै वरिष्ठ कलाकारहरू, लोक गायकहरू, गायिकाहरू, वरिष्ठ कलाकारज्यूहरू आज देशको मध्यभागमा रहेको भरतपुर महानगरपालिका एउटा सुन्दर नगरीमा यहाँ आउनुभएको छ। सबैलाई हामी महानगरपालिकाको तर्फबाट हार्दिक स्वागत पनि गर्न चाहन्छौँ। र यति ठुलो कार्यक्रम एउटा ठाउँको छनौट गरेर भरतपुर महानगरपालिकालाई नै यो वर्षको 8औं संस्करण यहीँ गर्नुपर्छ भन्ने सोचेर महानगरपालिकामा एउटा प्रस्ताव लिएर आउनुभयो। प्रतिष्ठानका सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरूलाई पनि हामी महानगरपालिकाको तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। अघि प्रमुख जिल्ला अधिकारीज्यूले पनि भन्नुभयो, आज भरतपुर महानगरपालिका विभिन्न मेला महोत्सव प्रदर्शनीहरू, विभिन्न गतिविधिहरू हामीले भर्खरै भरतपुर भ्रमण वर्ष सम्पन्न गऱ्यौँ। एक वर्षसम्म धेरै खालका गतिविधिहरू भए, धेरै क्षेत्रका गतिविधिहरू भए, विभिन्न साङ्गीतिक प्रस्तुतिहरू पनि भए। तर यसरी यति ठुलो मात्रामा जमघट, एउटा देशका ख्यातिप्राप्त कलाकारहरू एउटा जमघट भएर एकै थलोमा यो खालको प्रतियोगिता 4 दिनसम्म चल्ने प्रतियोगिता सायद चितवन जिल्लामै र भरतपुर महानगरपालिकामा पनि विगतमा भएका थिएन, जो आज भइराखेको छ। यो हाम्रा लागि पनि निकै गौरवको विषय हो। त्यसका लागि पनि सम्पूर्ण कलाकारज्यूहरूलाई महानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज अब एउटा सुन्दर नगरी हामी भनेका छौँ भरतपुरलाई मध्य नेपालको सुन्दर सहर, समृद्ध र सुसंस्कृत भरतपुर महानगरपालिका हाम्रो नारा छ। त्यही नारा अनुसार भरतपुर महानगरपालिकालाई हामी विकास पूर्वाधार र यस्ता अरू थुप्रै गतिविधिहरू विभिन्न, अघि मैले भनिसकेँ, धेरै खालका मेला महोत्सव प्रदर्शनी, खेल गतिविधिहरूदेखि लिएर यस्ता खालका प्रतियोगिता, साङ्गीतिक प्रतियोगिताहरू भइराखेका छन्। एउटा भरतपुरवासी जनसमुदायहरू पनि धेरै खुसी। अहिले यहाँ गीतहरू बजिराखेको छ, यताबाट भन्दा त्यताबाट नृत्यहरू सबैजना स्वतःस्फूर्त ढङ्गबाट एकदमै उत्साहका साथ सहभागी भइराख्नु भएको छ। यसले पनि देखाउँछ भरतपुरमा यस्ता खालका रचनात्मक खालका गतिविधिहरू, क्रियाकलापहरू विगतदेखि हुँदै आएका छन् र यसमा रमाउन भरतपुरवासी जनसमुदायहरू धेरै नै इच्छुक र एकदमै उत्साहका साथ अगाडि बढ्नुहुन्छ भन्ने कुराको यहाँ हामीले प्रत्यक्ष अनुभूति पनि गरिराखेका छौँ। सम्पूर्ण भरतपुरवासी जनसमुदायलाई यो 4 दिनसम्म चल्ने कार्यक्रममा यहाँहरू एकदमै उत्साहजनक सक्रियतापूर्वक यहाँहरू उपस्थित भइदिनु होला। महानगरपालिकाको तर्फबाट सबैलाई हाम्रो आग्रह र अनुरोध पनि रहेको छ। र यो 4 दिनसम्म प्रतियोगिता प्रतियोगीहरू यहाँ हुनुहुन्छ, सबैजना प्रतियोगीहरू पनि एकदम उत्साहका साथ एकदम संयमित, मर्यादित, अनुशासित ढङ्गबाट आफ्नो प्रस्तुतिहरू यहाँ प्रस्तुत गर्नुहुनेछ र त्यो ढङ्गले यहाँहरू सहभागी भएर विजेता, उपविजेता बन्नुहुनेछ। सबै विजेता हुने, उपविजेता हुने सहभागी सबैलाई पनि म हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। र यसले पक्कै पनि आउने दिनमा भरतपुरवासीलाई एउटा नयाँ उमङ्ग, एउटा नयाँ जोस जागर, एउटा उत्साह पक्कै पनि यो प्रतियोगिता, यो कार्यक्रमले दिनेछ। त्यसका लागि पनि आयोजक मित्रहरूलाई हामी महानगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। र अरू धेरै कुरा मैले भन्न चाहिनँ, तपाईँहरू सबै प्रतियोगिताको लागि सबै तयार भइसक्नु भएको छ। अब यहाँ प्रस्तुतिको लागि हेर्न हामी दर्शक आतुर भइराखेका छौँ। यसकारण महानगरपालिकाको तर्फबाट 4 दिन चल्ने यो कार्यक्रममा यसका व्यवस्थापन अरू थुप्रै प्राविधिक अब पाटापक्षहरूलाई पनि हामीले गर्नुपर्ने काममा यहाँहरूको साथमा भरतपुर महानगरपालिका रहेको छ र यहाँहरूको यो समारोह भव्य र सभ्य ढङ्गले सम्पन्न हुनेछ भन्ने कुराको जानकारी दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
एउटा गीत सङ्गीत भन्ने कुरा यस्तो हो जुन सङ्गीतले मनै मोहित पनि बनाउँछ, मनलाई रुवाउने पनि बनाउँछ। दुःख पर्दाखेरि होस्, सुख पर्दाखेरि होस्, रमाइलो गर्दाखेरि होस्, यसले भावना रूपमा सम्बन्ध गाँस्छ। यसले त्यो मात्र नभएर पर्यटकको हिसाबले पनि एउटा हाम्रो पहिचानको रूपमा जान्छ। र यो लोकदोहोरी अति नै सुन्दर र एउटा गीतबाट, सङ्गीतबाट आफ्नो भाव, आफ्नो मनमा लागेका कुराहरू प्रष्ट गर्ने एउटा रमाइलो गर्ने मात्र होइन, एउटा देशकै एउटा सम्पत्तिको रूपमा र यो बागमती प्रदेशले ओन गरेको छ। बागमती प्रदेशले यसलाई र म धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले जुन आफ्नो र भावना रूपमा जङ्गलदेखि लिएर भिर पाखा पखेरामा पनि आफ्नो र आफ्नो इतिहासलाई संरक्षण गर्न राख्नुभएका सम्पूर्ण र के अरे उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो लोकगीतले हाम्रो नेपालको सन्दर्भमा र एउटा पूर्वमा अलि ठाडो भएको हुन्छ भने पश्चिममा अलिकति न्याउली भएको हुन्छ, अरू अरू ठाउँमा अझै राम्रो हुन्छ। त्यसले गर्दा सबै ठाउँको मिश्रण गरेर एउटा प्रतिस्पर्धा गर्नुभएको छ र यो प्रतिस्पर्धाले देशकै एउटा पर्यटकीय क्षेत्रको रूपमा र यो चाहिँ के अरे चितवन नगरीलाई सुन्दर बनाउन, अझै प्रतिष्ठा बनाउनलाई यसले चाहिँ मिलोस् भनेर शुभकामना दिन चाहन्छु। म धेरै कुरा गर्न चाहन्न र तपाईँहरूले जुन यो गीत र सङ्गीत भन्ने कुरा चाहिँ सबैले मन पर्ने हो, त्यो यदि मन पर्दैन भने त्यो मानव नै हुन सक्दैन भन्ने कुरा पनि छ। त्यसले प्रकृतिलाई पनि मनपर्छ अरे गीत र सङ्गीत भन्ने कुराहरू। हामीले कहिलेकाहीँ हावा आएन भने प्रकृतिलाई पनि सुशीलो बजायो भने हावा आउँछ, तर त्यो अरू अरूलाई पनि, अरू अरू जीव जन्तुहरूलाई पनि आफ्नो चाहिँ भावना चाहिँ जो सङ्गीतमा रमाउँछ भनेपछि यो संसारलाई रमाउने यो सङ्गीत हो।